गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने? यदि तपाईको युट्युब च्यानल मोनिटाइज भएको छ र युट्युबमा $10 भएको छ भने तपाईले आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो गुगललाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ गुगल एडसेन्स भनेर यहाँ सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ adsense.google.com भनेको छ, साइन इन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ कुन इमेलबाट गुगल एडसेन्स बनाउनु भएको छ त्यसमा क्लिक गरेर ओपन गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईको your payment are currently on hold, action is required to release payment भनेको छ। त्यसको लागि तपाईले यहाँ एक्सन भनेको छ, एक्सन यसमा क्लिक गर्नुपर्ने हुन्छ। वा यो एक्सनको यहाँ अप्सन छैन भने तपाईले यहाँ माथि तीनवटा डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ पेमेन्ट भनेको छ, पेमेन्टमा टच गर्नुहोला। त्यसपछि यहाँ पेमेन्ट इन्फो भनेको छ, यसमा क्लिक गर्नुहोला। वा तपाईले एक्सनमा यहाँ एक्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ दुईवटा तरिकाबाट आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुनेछ। अहिले नयाँ अपडेट भएको छ, यसमा भेरिफाई now भन्ने अप्सन। तपाईले यसबाट जस्ट 10 मिनटभित्र तपाईले आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुनेछ भने यता देख्न सक्नुहुनेछ use ID and mail pin verification भनेको छ। यो चाहिँ पुरानो अप्सन हो। यसबाट तपाईलाई धेरै टाइम लाग्न सक्छ, 2 महिना 3 महिना। तर यता भेरिफाई now भनेको छ, यसबाट तपाईले 10 मिनटभित्र आफ्नो भेरिफिकेसन कम्प्लिट गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले यो नयाँ भेरिफाई now भनेको छ पर्सोना थ्रु यसबाट गर्नेछु। तपाईले पनि यसबाट गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ भेरिफाई now भनेको छ, यसमा क्लिक गर्नुहोला। मैले क्लिक गरेँ यहाँनिर। त्यसपछि यहाँ भनेको छ verifying your identity using Persona भनेको छ, पर्सोना थ्रु। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तल भेरिफाई आइडेन्टिटी विथ पर्सोना भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट क्लिक गर्नुहोला। त्यसपछि यहाँ गेटिङ स्टार्टेड भनेको छ, बिगिन भेरिफाइङ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि what country is your government ID from भनेको छ, यसमा तपाईले यहाँ नेपाल सेलेक्ट गर्नुहोला, नेपाल चुज गर्नुहोला। नेपाल सेलेक्ट गरिसकेपछि यहाँ सेलेक्ट भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईको यहाँ आइडी अपलोड गर्न पर्ने हुन्छ। अपलोड अ फोटो आइडी भनेको छ, यसमा तपाईले सिटिजनसिप, नागरिकता वा ड्राइभिङ लाइसेन्स, नेसनल आइडी वा पासपोर्टबाट तपाईले आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुनेछ। मैले चाहिँ पासपोर्टबाट गर्दैछु, पासपोर्टमा सेलेक्ट गरेँ। त्यसपछि यहाँ take a clear photo of your entire passport भनेको छ। त्यसपछि यहाँ क्यामेराको आइकनमा टच गर्नुहोला फोटो स्क्यान गर्नको लागि। त्यसपछि यहाँ अलाउ गर्नुहोला। त्यसपछि तपाईँको स्क्यानिङ प्रोसेसिङ हुनेछ र स्क्यान हुनेछ। स्क्यान भइसकेपछि तपाईँको यहाँ आफ्नो नामहरू, डेट अफ बर्थ, तपाईँको सबै एड्रेसहरू देखाउनेछ। देखाइसकेपछि तपाईँले यहाँ तल कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि यहाँ let's make sure you are you भनेको छ, तपाईँ तपाईँ नै हो भनेको छ। तपाईँले आफ्नै हो या अरू कसैको हो, जसको हो त्यसैको फेस देखाउन पर्ने हुन्छ यहाँनिर। त्यसपछि तपाईँले यहाँ गेट स्टार्टेडमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यहाँ लेफ्ट राइट तल माथि कता भन्छ तपाईँको फेस त्यतै घुमाउनु होला। ओके, त्यसपछि तपाईँको कङ्ग्रेचुलेसन you're done भनेर आएको छ। Thanks for verifying your identity भनेको छ। यसरी तपाईँको भेरिफाई हुनेछ आइडेन्टिटी। त्यसपछि यहाँ डनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ आइडेन्टिटी भेरिफिकेसन कम्प्लिटेड भनेको छ, कम्प्लिट हुनेछ र यसरी ग्रिनमा आउनेछ। तपाईँले पनि आफ्नो आइडेन्टिटी भेरिफिकेसन मात्र 5 मिनटमा यसरी अनलाइन थ्रु पर्सोना थ्रु गर्न सक्नुहुनेछ मात्र 5 मिनटमा। I hope तपाईँले बुझ्नुभयो होला। Thank you.